नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा मादक पदार्थ सेवन गरेर झगडा गर्दा 5 महिने बालिकाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीका अनुसार शुक्रबार देवचुली 6 बस्ने कर्णबहादुर सारूले मादक पदार्थ सेवन गरी आफ्नै मामा पदमबहादुर बाह्रघरेसँग झगडा गर्ने क्रममा मामाकी 5 महिने छोरी धनमायालाई उचालेर घरको पिँढीमा फ्यालेका थिए। गम्भीर घाइते भएकी ती बालिकाको उपचारको क्रममा शनिबार स्थानीय प्राथमिक स्वास्थ्य केन्द्र दुम्कौलीमा ज्यान गएको गिरीले बताए। घटनामा संलग्न सारूलाई शनिबार नियन्त्रणमा लिई कर्तव्य ज्यान कसुरमा मुद्दा अगाडि बढाइएको गिरीले जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको आपत्तिजनक भिडियो टिकटकमा अपलोड गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापा मेचीनगर 6 बर्मेलीका 35 वर्षीय सोमप्रसाद घिमिरे रहेका छन्। उनलाई झापामै पक्राउ गरी काठमाडौँ ल्याएर अनुसन्धानका लागि 7 दिन म्याद थप गरिएको छ। महोत्तरीको सदरमुकाम जलेश्वरबाट हराएका एक बालकको शव पोखरीमा डुबेको अवस्थामा भेटिएको छ। जलेश्वर नगरपालिका 4 सुँगा बस्ने लक्ष्मी महतोका 4 वर्षीय छोरा आयुष घरदेखि 500 मिटर पूर्व रहेको पोखरीमा डुबेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। आइतबार साँझ 5 बजेदेखि हराएका बालक पोखरीमा डुबेको अवस्थामा भेटिएपछि उपचारका लागि जलेश्वर अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरेको महोत्तरीका प्रहरी प्रवक्ता एवं डीएसपी प्रकाश विष्टले जानकारी दिएका छन् र यस घटना सम्बन्धमा थप अनुसन्धान पनि भइरहेको प्रहरीले जनाएको छ। कोरोना संक्रमण दर बढेको भन्दै दमक नगरपालिकाले एक साता निषेधाज्ञा लागू गर्ने भएको छ। नगरपालिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि साउन 11 गते बिहान 4 बजेदेखि साउन 17 गते मध्यराति 12 बजेसम्म नगरपालिका क्षेत्रभित्र निषेधाज्ञा गर्ने विज्ञप्ति मार्फत जनाएको छ। यस्तै नगरपालिकाले अनुमति नलिई अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन पनि आग्रह गरेको छ भने व्यापार, व्यवसाय, उद्योग, कल कारखाना, शिक्षण संस्था, सम्पूर्ण वित्तीय संस्था र सबै प्रकारका सवारी साधन पूर्ण रूपले बन्द हुनेछन्। काभ्रेको मण्डन देउपुर नगरपालिकाले भौतिक रूपमा विद्यालय सञ्चालन सुरु गरेको छ। नगरपालिकाले गत आइतबारदेखि भौतिक कक्षा सञ्चालन सुरु गरेको जनाएको छ। नगरपालिकाभित्र रहेको 44 सामुदायिक र 7 संस्थागत गरी 51 विद्यालय रहेको नगरपालिकाका शिक्षा प्रमुख लोकेन्द्र विष्टले बताएका छन्। विद्यार्थीहरू अनलाइनको पहुँचमा नभएकोले गत वर्ष नगरपालिकाले रेडियोबाट पठन पाठन गरेको थियो। रेडियोबाट पनि प्रभावकारी नभएकोले भौतिक रूपमा कक्षा सञ्चालन सुरु गरेको शाखा प्रमुख विष्टले बताए। विद्यालयमा अध्यापन गराउनको लागि आलो पालो प्रणाली सुरु गरिएको छ। कक्षा 1 देखि कक्षा 3 सम्मको लागि एक समय, 4 र 5 कक्षालाई अर्को समय, 6, 7 र 8लाई अर्को समय र 9 र 10, 11 र 12लाई भिन्ना भिन्नै समयमा विद्यालय बोलाई पढाउने, गृहकार्य दिने, गृहकार्य जाँच गर्ने भइरहेको नगरपालिकाले जनाएको छ। त्यसैगरी विद्यार्थीमा अथवा अभिभावकमा शङ्कास्पद लक्षण देखिए विद्यालय बन्द गर्ने तयारी रहेको शाखा प्रमुख विष्टले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 10 दिन थप गरिएको छ। निषेधाज्ञाका नियम भने कुनै पनि परिवर्तन नभएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले सोमबारदेखि एसईईको मूल्याङ्कन रुजु गर्ने भएको छ। आइतबारसम्म पर्सा र रौतहट बाहेक सबै जिल्लाको मूल्याङ्कन नतिजा परीक्षा नियन्त्रण कार्यालयमा प्राप्त भइसकेको बोर्डले जानकारी दिएको छ। बाँकी रहेका 2 जिल्लाको पनि आज अबेरसम्म आइपुग्ने जानकारी दिइएको छ। भौतिक रूपमा एसईई परीक्षा हुन नसक्ने भएपछि बोर्डले कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि 2078 ल्याउँदै आन्तरिक मूल्याङ्कन गर्ने निर्णय गरेको थियो। 3 वर्षअघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तलाई न्याय माग्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। निर्मलाका बुबा यज्ञराज पन्त र कान्छी आमा लक्ष्मी पन्तले आइतबार कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे मार्फत प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडलाई ज्ञापन पत्र बुझाएका हुन्। 10 साउन 2075मा भीमदत्त नगरपालिका 2 उल्टाखाम स्थित 13 वर्षीय निर्मला साथीको घर गृह कार्य गर्छु भन्दै गएका बेला बेपत्ता भएकी थिइन्। उनी भोलिपल्ट बलात्कारपछि हत्या गरेको अवस्थामा स्थानीय उखुबारीमा फेला परेकी थिइन्। तर निर्मलाको बलात्कार र हत्या कसले गरेको हो भन्ने अहिलेसम्म खुलेको छैन। पहिलो प्राथमिकतामा राखेर यो प्रकरणको निरन्तर अनुसन्धान भइरहेकाले चाँडै दोषी पत्ता लाग्ने प्रहरीले आश्वासन दिँदै आएका छन्।
धादिङमा 10 दिनदेखि बेपत्ता युवती मृत भेटिएकी छन्। धादिङ जिल्ला गजुरीका डीएसपी युवराज खड्काको अनुसार शव सडेको अवस्थामा बरामद भएको छ। जाँचका लागि शव उठाइसकेका छौँ, खड्काले भने। जिल्लामै पोस्टमार्टम गर्ने कि अन्यत्र लैजाने टुङ्गो भने लागिसकेको छैन। मृत्युको कारण पोस्टमार्टम रिपोर्ट आएपछि मात्र खुल्नेछ। घटनास्थलबाट उनको घर 300 मिटरको दूरीमा रहेको छ। नेपालको वैदेशिक व्यापार घाटा नेपालकै वार्षिक बजेटको हाराहारीमा पुगेको छ। नेपालको वैदेशिक व्यापार 15 खर्ब 39 अर्ब रुपैयाँको भएको भन्सार विभागको तथ्याङ्कमा छ। यो भनेको अघिल्लो वर्षको तुलनामा झन्डै 30%ले बढी हो। यसमा व्यापार घाटा नै 13 खर्ब 18 अर्ब रुपैयाँ पुगेको छ, जुन गत वर्षको बजेटभन्दा पनि बढी हो। भारतसँग 9 खर्ब र चीनसँग 2 खर्ब बढीको व्यापार घाटा रहेको छ। यसैगरी नेपालले असाध्यै न्यून मात्रामा आयात तथा निर्यात गर्ने 19 देशसँग भने नेपालको वैदेशिक व्यापार नाफामा रहेको छ। सोमबारदेखि फेरि पनि मनसुन सक्रिय भई देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने भएको छ। मनसुन न्यून चापिय रेखा नेपालको तराई भूभाग नजिक बिस्तारै आउने क्रम सुरु भएकोले सोमबारदेखि मनसुन सक्रिय भई देशका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको वरिष्ठ मौसमविद वरुण पौडेलले बताएका छन्। नेपाल मेडिकल काउन्सिलले लिने परीक्षामा फेल भएका डाक्टर कृत्य आरोपमा पक्राउ परेका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 2 का 36 वर्षीय विजय श्याम रञ्जितलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले आइतबार पक्राउ गरेको हो। कृत्य गरेको पाइएसँगै ब्युरोको टोलीले उनलाई महाराजगञ्जबाट पक्राउ गरेको हो। उनलाई कानुन बमोजिम लिखत सम्बन्धी कसुर अपराधमा कारबाहीको लागि जिल्ला अदालत काठमाडौँमा म्याद थप गरिएको ब्युरोका प्रवक्ता श्यामकुमार महतोले जानकारी दिएका छन्। नेपाल वायुसेवा निगमको निजीकरणको कामलाई यथावस्थामा राख्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। अधिवक्ता आतिश कार्कीले दायर गरेको रिट निवेदनमा न्यायाधीश कुमार रेग्मीको एकल इजलासले सो आदेश जारी गरेको हो। आदेशमा दुवै पक्षको छलफलबाट अन्तरिम आदेश सम्बन्धमा निर्णय हुन अघि नेपाल वायुसेवा निगमलाई निजीकरण गर्ने सम्बन्धी सम्पूर्ण कार्य जे जस्तो अवस्थामा छ सोही अवस्थामा यथास्थितिमा राख्नु, निजीकरणका सम्बन्धमा कुनै पनि निर्णय नगर्नु नगराउनु भनी प्रत्यार्थीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश समेत जारी गरिएको छ। भारतको चर्चित रियालिटी सो बिग बोसको होस्ट परिवर्तन भएका छन्। सन् 2010 देखि अभिनेता सलमान खानले होस्ट गर्दै आएको सो अब बलिउड फिल्म निर्माता करण जोहरले गर्नेछन्। निजी अस्पतालका सञ्चालक उमेश श्रेष्ठ स्वास्थ्य राज्य मन्त्री नियुक्त भएका छन्। प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त भएको 2 हप्ता भइसक्दा पनि प्राथमिकतामा नरहेको स्वास्थ्य मन्त्रालय मन्त्रीविहीन थियो। तर आज प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी तोकिदिएकी छिन्। आजै उनको शपथ हुँदैछ। श्रेष्ठको नियुक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्ला समय अस्पतालहरूको चेन बनाउन लागि परेका श्रेष्ठलाई मन्त्रालयको जिम्मेवारी दिइनु स्वार्थसँग जोडिएको हुन सक्ने भन्दै सरकारको आलोचना पनि सुरु भइसकेको छ। लामो समयदेखि शिक्षा क्षेत्रमा काम गरेका श्रेष्ठले स्वास्थ्य मन्त्रालय रोज्नुले तरङ्ग उत्पन्न गराएको छ। नेपाली क्रिकेट सङ्घ क्यान र डिस मिडिया नेटवर्क लिमिटेड बीच घरेलु क्रिकेट प्रतियोगिता प्रसारण सम्बन्धी सम्झौता भएको छ। सम्झौता अन्तर्गत क्यानले आयोजना गरेको पीएम कप तथा मेयर्स कपका महिला पुरुष गरी 4 प्रतियोगिता डिस होमको एक्सन स्पोर्ट च्यानलले प्रत्यक्ष प्रसारण गरिसकेको छ। आगामी दिनमा क्यानद्वारा आयोजना हुने सम्पूर्ण प्रतियोगिता पनि डिस होमको एक्सन स्पोर्टबाट प्रत्यक्ष प्रसारण हुनेछन्। भारतीय राज्य हिमाचलमा आएको पहिरोमा परी कम्तीमा 9 जना पर्यटकको मृत्यु भएको छ। किन्नापुर जिल्लाको सङ्गलामा आएको सुक्खा पहिरोमा खसेको ढुङ्गाले गाडीमा क्षति पुर्याएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। माथिबाट खसेको एउटा ढुङ्गा लागेपछि पुल पनि भत्किएको छ। घटनामा 9 जनाको मृत्यु भएको र केही घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। हिमाचलका प्रमुख सचिव अनिल खाँचीले भने घटनापछि चिकित्सकहरूको टोली घटनास्थलमा पुगेका छन्। आजका लागि मुख्य समाचार यति नै। भोलि फेरि यसै समय ठिक 9 बजे हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि नमस्कार, शुभरात्रि।